घुमौँ देश डुलौँ, घुमौँ पाखा पखेरु, डुलौँ देश देशान्तर, बुझौँ देश र देशवासीलाई। नमस्ते, म भरत बन्धु थापा, स्वागत छ कार्यक्रम घुमफिरमा। हामीले यस कार्यक्रममा विश्वविख्यात पर्यटकीय स्थलहरू मात्र होइन, आन्तरिक पर्यटकका रोजाइमा रहेका पर्यटकीय क्षेत्रहरूमा पनि यात्रा गराउनेछौँ। सो क्षेत्रका विषयमा बहस पनि गर्नेछौँ। हामीले गत हप्ता विश्वविख्यात पर्यटकीय स्थल नेपालको सबैभन्दा ठुलो जिल्लामा अवस्थित दोतर्फ यात्रा गरेका थियौँ। आज हामीले तपाईँहरूलाई आन्तरिक पर्यटकको प्रमुख रोजाइमा रहेको मुस्ताङ जिल्लामा अवस्थित मुक्तिनाथ क्षेत्रतर्फ यात्रा गराउँदैछौँ। लागौँ अब मुस्ताङको मुक्तिनाथ क्षेत्रतर्फ।
दर्शकवृन्द, आज हामी फेरि बाह्य पर्यटकीय हिसाबले मात्र नभई आन्तरिक पर्यटकको पनि उत्तिकै रोजाइमा पर्न गएको मुस्ताङको यात्रा तय गर्न लागेका छौँ। हामीले विशेष गरी यात्रा तय गर्दा काठमाडौँ र सो क्षेत्र अर्थात् प्रदेशको राजधानीलाई केन्द्रित बनाएर यात्रा तय गर्दैछौँ। प्रदेश 4 को राजधानी पोखरालाई केन्द्रित गरेर मुस्ताङको मार्फा कागबेनी हुँदै मुक्तिनाथ यात्रा तय गर्दैछौँ। यो हो प्रदेश नम्बर 4 को राजधानी पोखरा। पर्यटकीय नगरी पोखराबाटै सुरु हुन्छ हिमाली जिल्ला मुस्ताङको यात्रा। यहाँबाट दुईवटा विकल्प छन्, एउटा बेनी हुँदै सडक बाटोबाट, अर्को विमानबाट सिधै जोमसोम। आजको यो यात्रा हामी विमानबाट गर्दैछौँ। यात्राको लागि हामी विमानस्थल आइपुग्यौँ। यहाँबाट 35 मिनेटको हवाई यात्रा पश्चात पुग्न सकिन्छ हिमाल पारीको जिल्ला मुस्ताङको जोमसोम। तर पोखरादेखि जोमसोमको हवाई यात्रा निश्चित छैन। निकै बेर पोखरा विमानस्थलमा कुरेर फर्कनु पर्ने पनि हुन सक्छ। कारण हो मौसम राम्रोसँग खुलेको बेला मात्रै जोमसोमका लागि उडान हुन्छ। त्यसैले बिहानको समयमा मात्रै उडान तालिका राखिन्छ। दिउँसो त जोमसोमका लागि उडान नै हुँदैन भन्दा पनि फरक पर्दैन। उडान होला नहोलाको अनिश्चितता चिर्दै केही बेरको पर्खाइपछि हामी उड्ने पक्का भयो र सुरु भयो जोमसोमको हवाई यात्रा। करिब 35 मिनेटपछि हामी मुस्ताङ जिल्लाकै एक मात्र विमानस्थल जोमसोम विमानस्थल अवतरण गर्यौं। जोमसोम आइपुग्दा फरक खालको आनन्द अनुभूति हुन्छ। विमानस्थल बजार छेउैमा रहेको हुनाले जोमसोम बजार पुग्नका लागि धेरै हिँड्नु नै पर्दैन। यही हो जोमसोम बजार। सडक यात्राबाट आएको भए जोमसोम बजारभन्दा पहिल्यै आइपुग्ने चर्चित ठाउँ हो मार्फा। तर हामी विमानबाट आएकाले जोमसोमबाट 20 मिनेट जतिको सडक यात्रा गर्दैछौँ।
मार्फा जानका लागि। पहाडको छेउमा गुचुमुच्च रहेका घना बस्ती हो मार्फा गाउँ। यो गाउँ अन्नपूर्ण पदमार्ग तथा धौलागिरी पदमार्ग जानेहरूको बास बस्ने, सुस्ताउने र रमाउने ठाउँ पनि हो। गाउँको सबैभन्दा अग्लो स्थानमा रहेको छ मार्फावासीको आस्थाको धरोहर मानिने गुम्बा। गुम्बाबाट मार्फा गाउँ निकै मनमोहक देखिन्छ। मार्फामा घुम्न आउने पर्यटकलाई चाहिने सम्पूर्ण सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्ट राम्रोसँग सञ्चालन गरिएको छ यहाँ। मार्फा गाउँ स्याउ उत्पादनका लागि निकै प्रख्यात रहेको छ। स्याउ मात्र नभएर स्याउबाट उत्पादित विभिन्न खालका मदिराका लागि पनि प्रख्यात छ यो ठाउँ। यहाँबाट उत्पादित स्याउको वाइन त विश्वभर नै परिचित छ। मार्फापछि हाम्रो यात्रा अब माथितिर सुरु हुन्छ। यहाँबाट हाम्रो अर्को गन्तव्य हो कागबेनी, जसका लागि हामी पुनः जोमसोम हुँदै माथितिर लाग्छौँ। यहाँको ठाउँ सुक्खा जस्तो लागे पनि प्रकृतिले निकै मेहनत गरेर बनाएको आभास मिल्छ कागबेनीको यात्रा गर्दा। जति जति कागबेनी नजिक आउँछ, प्राकृतिक सुन्दरता त्यति नै बढ्दै जान्छ। अब हामी कागबेनी आइपुग्यौँ। दायाँ बायाँ खोला र नदी, परसम्म देखिने अग्ला सुन्दर पहाड र हिमाली श्रृङ्खला अनि बीचमा घुचुमुच्च रहेको बस्ती, साँच्चै स्वर्गको अनुभूति हुन्छ यहाँ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो कागबेनी। नेपाल आउने पर्यटकको पहिलो रोजाइमा पर्ने अन्नपूर्ण पदमार्गमा समेत पर्दछ कागबेनी। कागबेनीमा 700 वर्ष पुरानो काग छोँदे थुप्तेन साम्फेल लिड गुम्बा रहेको छ। बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र मानिन्छ यो गुम्बा। यस गुम्बाले काग छोँदे मोनास्ट्री स्कुल सञ्चालन समेत गरेको छ, जहाँ धार्मिक अध्यापन मात्र नभएर आधुनिक शिक्षा समेत प्रदान गरिन्छ। केही वर्ष अघिसम्म यो गुम्बामा मुस्ताङ जिल्लाभरिकै घरको माइलो छोरा लामाका लागि पठाउने प्रचलन रहेको थियो, तर पछिल्लो समय यो नियम विस्थापित हुँदै गएको छ। यसको असर बिस्तारै मुस्ताङका गुम्बाहरूमा लामाहरूको सङ्ख्या कम हुन थालेको छ। त्यही भएर अहिले गुरु खेन्पो तेन्जिन सार्पोले अहिले काग छोँदे मोनास्ट्री स्कुल सञ्चालन गरी अध्यापन गराइरहेका छन्।
मुस्ताङको गुम्बाहरूको अवस्था अहिलेको सन्दर्भमा भन्ने हो भने त्यो पहिलेभन्दा अहिले अलि राम्रै स्थितिमा छ भन्नुपर्छ। अब किनभने जस्तो कि धेरैजसो गुम्बाहरूमा चाहिँ अहिले पढ्ने व्यवस्था भइसकेको छ। र गुम्बाको महत्त्व चाहिँ के छ भनेपछि मुस्ताङको गुम्बाहरू धेरै महत्त्वपूर्ण छ, खास गरी मुस्ताङ्गेहरूको लागि। मुस्ताङमा चाहिँ एउटा मानिसको जीवन जन्मदेखि मृत्युसम्म गुम्बासँग जोडेको हुन्छ।
अनि त्यो मात्रै नभइकन त्यहाँको पर्यटनको हिसाबले भन्ने हो भने पनि गुम्बाहरूको धेरै महत्त्व छ, किनभने प्रायःजसो गुम्बाहरू 600-700 वर्ष पुरानो छ। अनि त्यहाँभित्रको जुन कलाहरू अनि साथै त्यहाँको कल्चर सांस्कृतिक हिसाबले कुरा गर्ने हो भने त्यो त्यहाँको संस्कृतिलाई चाहिँ संरक्षण गर्नको लागि गुम्बाबाट धेरै ठुलो महत्त्वपूर्ण के भन्छ रोल खेलेको जस्तो लाग्छ। र सँगै त्यहाँको भाषाको कुरा गर्नु पनि त्यहाँ चाहिँ त्यो त्यहाँको लोकल भाषालाई चाहिँ संरक्षण गर्नको लागि पनि यो गुम्बाबाट नै मुख्य रोल खेलेको हुन्छ। जुन गुम्बा शिक्षा लाई चाहिँ त्यहाँको लोकल भाषाले पनि संरक्षण गर्नको लागि फाइदा पुऱ्याएको हुन्छ। त्यसैले गर्दा रिलिजियसली होइन, कल्चरली अनि चाहिँ अब पर्यटन हिसाबले पनि चाहिँ गुम्बाहरूको चाहिँ धेरै महत्त्व छ।
जस्तो सरकारले के गरिदियोस् जस्तो लाग्छ?
अब सरकारले खास भन्यो भने त हामीले भन्नै नपर्ने चिज हो। जुन मुस्ताङ भने चाहिँ यो गुम्बासँगै नै सिधै जोडेको हुन्छ। यदि मुस्ताङले विकास भएको देख्न चाहन्छन् भने सरकारले पहिले प्राथमिकता चाहिँ गुम्बाले दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ अहिलेसम्म खास सरकारबाट खास गरिकन यो जुन संरक्षण र गुम्बाको शिक्षाको क्षेत्रमा चाहिँ खास सहयोग पुरा अहिलेसम्म देखेको छैन हामीले। र यति मुस्ताङको जुन अहिले भएको जुन संस्कृति र त्यहाँको धर्म भाषालाई संरक्षण गर्ने हो भने अनि चाहिँ गुम्बालाई नै प्राथमिकता दिएर चाहिँ सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मुस्ताङमा जन्मदेखि मृत्युसम्म गुम्बासँग सम्बन्ध रहने भएकाले यसको महत्त्व रहेको छ। कागबेनीको सुन्दरता मनभरि सङ्गालेपछि धित नै नमरे पनि हामी अझै माथि पुग्नु छ। यसपछिको हाम्रो यात्रा हो मुक्तिनाथको। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ पुग्न यहाँबाट 2 घण्टा सडक यात्रा गर्नुपर्छ। कागबेनीबाट मुक्तिनाथतिर यात्रा गर्दै गर्दा यस्तो लाग्छ कि विश्वको सबैभन्दा सुन्दर ठाउँ नै यही हो। यात्राका क्रममा देखिने दृश्यहरू यस्ता छन् कि तिनले यात्राको थकान र दूरी नै बिर्साइदिन्छन्। मनमोहक दृश्यपान गर्दै हामी मुक्तिनाथ मन्दिर नजिकै आइपुग्यौँ। तर मुक्तिनाथ मन्दिर परिसरसम्म सवारी साधन लान भने पाइँदैन। त्यसैले सवारी साधन यतै रोकिन्छ र यहाँबाट केही बेर पैदल नै हिँडेर मन्दिर दर्शनका लागि जाँदैछौँ हामी। हामीसँगै अरू कैयौँ भक्तजन र पर्यटकहरू पनि छन्। मुक्तिनाथ मन्दिर समुद्र सतहदेखि 3710 मिटरको उचाइमा रहेको छ। मन्दिर परिसर सुरु हुनु अगावै भक्तजन तथा पर्यटकहरूलाई हिँड्नका लागि सहज होस् भनेर ढुङ्गाको सिँढी बनाइएको छ। जति सिँढी चढ्दै गयो थकाइ पनि त्यति नै लाग्ने गर्दछ।
केही सिँढी चढिसकेपछि अर्को द्वार आउँछ। यो मन्दिर परिसरको प्रवेशद्वार हो। मुख्य द्वारबाट भित्र प्रवेश गरिसकेपछि पनि केही मिनेटको पैदल यात्रापछि मुक्तिनाथ मन्दिर पुगिन्छ। हामी पनि आइपुग्यौँ हाम्रो गन्तव्यसम्म। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यात्सा भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यात्सा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख तीर्थस्थलमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। त्यसैले त कैयौँ अप्ठ्याराका बावजुद पनि हजारौँ सङ्ख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। मुक्तिनाथ मन्दिरमा रहेका धाराहरूमा नुहाएर पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास समेत रहेको छ।
नमस्ते, हामीले हाम्रो रिपोर्टमा देखाइसकेका छौँ कि आन्तरिक पर्यटकको प्रमुख रोजाइमा पर्ने स्थानमध्ये एक हो मुक्तिनाथ क्षेत्र, जहाँ हामी कसरी पुगिन्छ भनेर हामीले देखाइसकेका छौँ र अझ आन्तरिक पर्यटकलाई कसरी बढाउन सकिन्छ र सो क्षेत्रको कस्तो खालका समस्या रहेको छ। विगत 2.5 दशकदेखि पर्यटक क्षेत्रमा आबद्ध रहनुभएका र यसै गरी Trekking Agency Association of Nepal टानका chairman अथवा अध्यक्षसँग हामीले कुराकानी गर्ने रहेछौँ। उहाँ हुनुहुन्छ नवराज दाहाल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
मुक्तिनाथ क्षेत्र विशेष गरी मुस्ताङमा आन्तरिक पर्यटकको व्यापक रूपमा गइरहेका छन् र सो क्षेत्रमा जाँदाखेरि जति मान्छेहरू गएका छन्, आएकाहरूले केही न केही गुनासो गरिरहेका छन्, दुःख पाइयो भन्ने कुराहरू के छ यस सम्बन्धी? तपाईँलाई त्यस्तो केही जानकारी पाउनु भएको छ अथवा के छ?
अब मुक्तिनाथ पर्यटन, नेपालको पर्यटनको कुरा गर्दाखेरि मुक्तिनाथ चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो। मुक्तिनाथ बाह्य पर्यटकहरूको लागि मात्रै आकर्षणको केन्द्र होइन, यो आन्तरिक पर्यटकको लागि पनि महत्त्वपूर्ण स्थलको रूपमा लिइन्छ। यसलाई धार्मिक पर्यटकीय दृष्टिकोणले र अरू प्राकृतिक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण स्थानमा रहेको छ। तपाईँले भने ठिकै हो, मुक्तिनाथमा गएर आउनेहरूले केही गुनासोहरू गरेका छन्। एउटा चाहिँ अब मोटर बाटोको विस्तार मुक्तिनाथसम्म भएको छ, तर त्यो पूर्णतामा छैन। मोटर बाटोको विस्तार त भयो, तर त्यहाँ चाहिँ कालोपत्रे नभएका, अब बेला बखतमा चाहिँ अब चाहिँ मौसम अनुसार त्यो बाटोहरू बिग्रिने, विशेष गरेर चाहिँ यो पानी पर्ने मौसममा चाहिँ बाटो बिग्रिने भएको हुनाले गाडीमा पनि जानलाई चाहिँ असुविधा हुने, फेरि पानी पर्ने बेलामा चाहिँ फ्लाइट पनि नहुने, त्यसले गर्दाखेरि अब त्यहाँ पुग्न र फर्केर आउनको लागि समस्याहरू हुन्छ। त्यो छिटोभन्दा छिटो मोटर बाटो विस्तार त भइहाल्यो, त्यसलाई कम्प्लिट गरियोस्, त्यो कालोपत्रे भइदियोस् भन्ने चाहिँ त्यहाँ गएर आउनेहरूको त्यो खालको चाहिँ माग छ।
जस्तो प्रचार प्रसारका हिसाबले हेर्ने हो भने त्यो विश्वविख्यात नै छ, किनकि विश्वको उत्कृष्ट 10 स्थानमध्ये अन्नपूर्ण पदयात्रा मध्येमा पर्छ।
हो हजुर।
तर मैले बुझ्न चाहेको जस्तो हामीले जाँदा पनि के पायौँ भने त्यहाँ बाटो बाटोमा सूचनाहरूको चाहिँ निकै कमी, हामी कहाँ छौँ, कति उचाइमा छौँ, यी सानसाना कुराहरू पनि त्यति धेरै, त्यस्तो प्रख्यात स्थलमा त यस्तो छ होइन, तर त्यहाँ जाँदा पर्यटकलाई पैसा पनि लिन्छ, यो कुराको चाहिँ ती सूचनाहरू दिन नसकेको कारण चाहिँ किन नि?
अब त्यहाँ चाहिँ सम्बन्धित सबै निकायहरूको ध्यान नपुगेको हुनसक्छ, त्यतातिर सोच नपुगेको हुनसक्छ होइन। अब फेरि मुक्तिनाथ जानको लागि चाहिँ अब हामी त ट्रेकिङ व्यवसायीहरूको चाहिँ अब नेतृत्व गर्छौँ टानले, अब हामी चाहिँ कम्तीमा नि मुक्तिनाथ जाँदाखेरि सहयोगी लिएर जाओस् होइन, अब गाइड अथवा चाहिँ अब आवश्यक सहयोगी चाहिँ सम्बन्धित नेपाल सरकारबाट इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट जाओस् भन्ने छ। तपाईँले भन्नु खोज्नुभयो चाहिँ ठाउँ ठाउँमा सूचनाहरू राखिदियो, साइनेजहरू राखिदियो भने आफै जानेहरूलाई सुविधा हुनसक्छ भन्ने चाहिँ हो। हामी चाहिँ आफै जानेलाई भन्दा सहयोगी लिएर जाने, बढी रोजगारी क्रिएट गरेर जानेलाई हामी चाहिँ प्रोत्साहित गर्छौँ। तर फेरि तपाईँले राख्नुभएको प्रश्न एक ठाउँमा ठिकै छ, त्यो हुनु राम्रो हो।
होइन। त्यो मुक्तिनाथ जस्तो ठाउँमा बाटो पुगिसकेको छ, साधन स्रोतले सम्पन्न भइसक्न लागेको ठाउँलाई किन त्यति चाहिँ अब यो सूचना दिनलाई नै किन सङ्कुचन हुनु पर्यो, होइन, किन कन्जुसाइ गर्नु पर्यो भन्ने कुरोमा चाहिँ फेरि ठिकै हो जस्तो लाग्छ। अब टानले पनि तपाईँले उठाएको विषयमा अलिकति ध्यान दिनुपर्छ। हामी पनि अब चाहिँ यत्रो चाहिँ 1800 ट्रेकिङ कम्पनीको होइन नेतृत्व गर्छौँ र हाम्रो पनि जिम्मेवारीमा पर्छ विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ प्रचार प्रसार गर्नु, त्यसको चाहिँ प्रवर्धन गर्नु र आवश्यक त्यहाँ सुधारहरूको लागि चाहिँ सम्बन्धित निकायलाई ध्यान केन्द्रित गराउनु, त्यो हाम्रो पनि जिम्मामा पर्छ। र अहिले तपाईँसँग चाहिँ जुन मैले चाहिँ छलफल जो अन्तर्क्रिया गरिराखेको छु, यसले पनि मलाई चाहिँ अलिक उत्प्रेरित गरेको छ। वा आउने दिनहरूमा तपाईँले भने जस्तो त्यहाँ चाहिँ सूचना दिने खालले चाहिँ हामीले ठाउँ ठाउँमा त्यो राख्नुपर्छ होला भन्ने लाग्यो। यो स्वाभाविक हो।
जस्तो म फेरि समग्र तपाईँलाई मुक्तिनाथसहित समग्र पर्यटनको पनि कुरा गर्न चाहन्छु। जस्तो अहिले पछिल्लो समय पर्यटनको सङ्ख्यामा उल्लेखनीय वृद्धि पनि भइरहेको छ भन्छ र अनि हामीले व्यवसायीसँग कुराकानी गर्दाखेरि सोचेअनुसार होइन पनि भन्छ, होइन? यो खास वास्तविक कुराको हुने र देखिने बिचमा धेरै फरक छ कि अथवा यसले आर्थिक समृद्धिलाई कस्तो खालको प्रभाव र असर गरिरहेको छ?
होइन, म आफै पनि दोधारमा छु। तथ्याङ्क हेर्दा सुन्दा चाहिँ पर्यटकहरूको आगमनमा वृद्धि भएकै छ, सङ्ख्यामा वृद्धि भएकै छ, त्यो सत्य कुरा हो। तर हामीले जुन वास्तविक पर्यटकहरू जुन हामीले चाहिँ तथ्याङ्कमा राख्नुपर्ने हो, त्यो वास्तविक पर्यटकहरू हामीले पाएका छैनौँ। वास्तविक पर्यटक भने जो पर्यटकले बढीभन्दा बढीलाई रोजगारी सिर्जना गर्न सक्छ, जसले बढी खर्च गर्न सक्छ, जसले चाहिँ के भन्दाखेरि एडभेन्चर एक्टिभिटिजमा आफूलाई सामेल गर्छ, ती चाहिँ वास्तविक पर्यटक हुन्। ती पर्यटकको सङ्ख्या हामीले त्यस्तो त्यो वृद्धि भएको मैले चाहिँ पाएको छैन। व्यवसायीहरूको गुनासो स्वाभाविक हो। उहाँहरूले चाहिँ जुन ढङ्गले जुन सोचका आधारमा आफ्नो व्यवसायमा वृद्धि गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको चाहिँ छैन। पर्यटकहरू आएका छन्, सङ्ख्या पुग्छ, तर तिनीहरूले चाहिँ के भन्दाखेरि सेवा लिएको देखिँदैन, आफू खुसी घुमडुल घुम्ने।
जस्तो भन्नाले मलाई स्पष्ट रूपमा भनिदिनु न, कस्तो खालको मान्छेहरू आइरहेछ र कस्तो खालको प्रभाव परिराखेको छ?
अब आउने थोरैभन्दा थोरै खर्च गर्ने, आफू खुसी चाहिँ सस्तो ठाउँमा बस्ने, थोरै खर्च गरेर खाने, अनि रोजगारी सिर्जना गर्ने भन्दा नि आफू खुसी घुमिदिने, होइन, सहयोगीहरू कहीँ पनि घुम्दाखेरि लिएर नजाने, सकेसम्म हिँड्ने, गाडी गुड्ने ठाउँमा गाडीको प्रयोग नगर्ने, फ्लाइट भएको ठाउँमा फ्लाइटको प्रयोग नगर्ने, यस्ता खालका पर्यटकहरूको सङ्ख्या चाहिँ छ। तर फेरि सुविधा लिने अथवा सेवा लिने खालको र रोजगारी सिर्जना गर्ने खालको पर्यटकहरूको चाहिँ आगमन एकदमै वृद्धि गर्न आवश्यक छ। त्यस्तो चाहिँ मैले वृद्धि भएको पाएको छैन।
जस्तो मुक्तिनाथमा हवाईजहाज चढ्नु भनेको निकै गाह्रो चिज भन्यो भने, जस्तो टिकट पाउन नै गाह्रो भन्ने कुराहरू छ, विशेष गरी आन्तरिक पर्यटकलाई त झनै गाह्रो छ भन्ने कुरा गरिन्छ।
हो, गाह्रो छ, गाह्रो छ। धेरै धेरै फ्लाइटहरू त्यहाँ छैनन्, होइन। अर्को शुल्कको कुरा गर्नुभयो, मुक्तिनाथ जानलाई त्यति ठुलो शुल्क तिर्नु पर्दैन, होइन। Trekking Agencies Association of Nepal TAN र नेपाल पर्यटन बोर्डको साझेदारीमा हामीले चाहिँ टिम्स कार्यान्वयन गर्दैछौँ, होइन। कम्पनी मार्फत सहयोगी लिएर जानेलाई टानले चाहिँ उपलब्ध गराउँछ त्यो टिम्स, र आफू खुसी जानेलाई चाहिँ टुरिज्म बोर्डले चाहिँ त्यो टिम्स उपलब्ध गराउँछ। र सार्क कन्ट्रीलाई हामीले 300 दिएका छौँ ग्रुप टिम्सलाई अथवा कम्पनीबाट जानेलाई भने अन्य मुलुकहरूलाई चाहिँ हामीले 1000 रुपियाँ लिने गरेका छौँ। शुल्क त्यति धेरै महँगो पनि छैन त्यहाँ जानको लागि, होइन। सार्कलाई त छुटै जस्तो भएको छ, थोरै मात्रै लिन्छौँ। अब मुक्तिनाथभन्दा माथि जानु पऱ्यो, जस्तै दामोदर कुण्ड जानु पऱ्यो अथवा चाहिँ लोमान्थाङ मुस्ताङ जानु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ शुल्क धेरै नै महँगो छ, $500 तिर्नुपर्छ। त्यो सार्क कन्ट्रीको भए पनि बाह्य मुलुकको भए पनि त्यो $500 चाहिँ अब अहिले मोटर बाटोको विस्तार भइसकेको अवस्थामा पनि $500 त्यो पनि 10 दिनको लागि बनाउनु पर्ने जो छ त्यो अव्यवहारिक छ। यसलाई मूल्य घटाइदिनुपर्छ अनि गएर चाहिँ जति दिनको लागि जाने हो त्यति दिनको चाहिँ प्रवेश दिने वातावरण बनाइदिनुपर्छ भन्ने हो। र दामोदरमा त अझ भन्ने हो भने मुक्तिनाथ जस्तै सहज ढङ्गले जाने वातावरण बनाइदिनुपर्छ, किनभने बाह्य पर्यटकहरू।
जस्तो मुक्तिनाथ क्षेत्रको विषयमा कुराकानी गर्दाखेरि अब जस्तो दुई तिनवटा मलाई बुदामा भनिदिनुहोस्, यदि सरकारले यो यो चिज गर्यो भने आन्तरिक पर्यटक बढ्न सक्छ, होइन? बढ्नलाई यो यो आधार छ, यसरी गर्नुपर्छ र यो यो सुधार चाहिँ गर्नुपर्छ। जस्तो किनभने पर्यटक गएर मात्र त भएन नि, दुःख पायो भने त झन् त्यसको नकारात्मक असर पर्छ। अहिले के छ भने जति ठाउँमा आन्तरिक पर्यटकहरूको चाप बढाएको छ, खाना र बास व्यवस्थापनको त्यति राम्रो हुन सकेको छैन भन्छन्। त्यस्तो कुराहरू पनि एकदमै आएको छ र भएको पनि छ। अथवा पर्यटकहरू पनि जाँदाखेरि, जुन आन्तरिक पर्यटकहरू जाँदाखेरि तपाईँहरूले यो यो कारण अपनाएर जानुभयो भने सजिलो हुन्छ। जस्तो तपाईँले 2 दशक 2.5 दशक यो क्षेत्रमा बिताउनु भएको छ भनेपछि तपाईँलाई लाग्छ होला नि त, किनकि आन्तरिक पर्यटकहरू त पछिल्लो समय मात्र घुम्ने, भनौँ एक प्रकारले घुम्ने बानी बसेको छ नि। र तपाईँले देख्दाखेरि मुक्तिनाथ क्षेत्रको आन्तरिक पर्यटक वृद्धि गर्नलाई के के आधार देख्नुहुन्छ र सुधार गर्नुपर्ने आधार के देख्नुहुन्छ, मलाई छोटोमा भनिदिनु न।
अब मुक्तिनाथको मात्रै होइन, जुनसुकै पर्यटनको कुरा गर्दा नि तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने हो। एउटा पूर्वाधार विकासको कुरा, पूर्वाधार विकासको कुरा गर्दाखेरि अहिले बनेको रोडलाई अझ व्यवस्थित गर्ने, कालोपत्रे गर्ने होइन। अब त्यहाँ तपाईँले भने जस्तै सूचना चाहिँ ठाउँ ठाउँमा राखिदिने, कसरी त्यहाँ जाने भन्ने अब अलिकति ज्ञान जो कसैले पनि पाओस् भन्ने कुरा छ। हेल्थ पोस्ट चाहिँ मुक्तिनाथकै छेउमा चाहिँ कतै हेल्थ पोस्ट राख्न सकिन्छ, खडा गर्न सकिन्छ होइन। कम्युनिकेसनको सुविधाहरू होस् भन्ने कुरो भयो, यो पूर्वाधारसँग जोडिएका कुरा भयो। अर्को भने चाहिँ के भन्दाखेरि नीति पोलिसीका कुराहरू हुन्छन् होइन। अहिले रजिस्ट्रेसनको कुराहरू आए, कति तथ्याङ्क, कति पर्यटकहरू त्यहाँ जाने, कति पर्यटकहरू आउने भन्दाखेरि हामी भन्छौँ कम्तीमा पनि आन्तरिक भए पनि बाह्य भए पनि सहयोगी लिएर जाओस्। त्यो सहयोगीले तालिम प्राप्त सहयोगी लिएर गयो भने कुनै पनि दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। सहयोगी भने चाहिँ अब नेपाल सरकारले इजाजत दिएका ट्रेकिङ कम्पनी छन्, त्यो कम्पनीले लाइसेन्स प्राप्त गाइडहरूलाई चाहिँ रोजगारी दिइरहेका छन्। ती गाइड लिएर गयो भने चाहिँ कम्तीमा पनि पर्यटकहरूले आफ्नो चाहिँ त्यहाँ मुक्तिनाथमा गएर फर्किनलाई आफ्नो सुरक्षित गन्तव्य चाहिँ बनाउन सक्छन् भन्ने कुरा भयो होइन। यो पोलिसीसँग जोडिएको कुरा हो भने अर्को भनेको चाहिँ प्रवर्धन अथवा प्रमोसन को कुराहरू पनि हुन्छ। प्रमोसनको कुरा गर्दाखेरि चाहिँ मुक्तिनाथ यति पर्यटकीय दृष्टिकोणले ठुलो सम्भावना बोकेको क्षेत्र हो। यो धार्मिक रूपले पनि, सांस्कृतिक रूपले पनि र अन्य चाहिँ प्राकृतिक रूपले पनि त्यति महत्त्वपूर्ण छ, जो विश्वको कुनै पनि पर्यटकीय स्थललाई चाहिँ तुलना गर्न सकिँदैन मुक्तिनाथलाई भने यसको प्रचार प्रसारको खाँचो छ। त्यो प्रचार प्रसार हामीले व्यापक ढङ्गले आन्तरिक रूपमा पनि गर्नुपर्छ र बाह्य रूपमा पनि गर्नुपर्छ। अब पछिल्लो वर्षदेखि, केही वर्षदेखि चाहिँ आन्तरिक पर्यटकहरू जुनसुकै ठाउँमा पनि बढ्दै गएको छ, तर मुक्तिनाथमा त आन्तरिक पर्यटकहरू सहज ढङ्गले गएर आउन सक्ने क्षेत्र हो। त्यहाँ त धेरै समय पनि नलाग्ने, गाडी र पोखराबाट जाँदा एकै दिनमा पुग्ने, प्लेनबाट जाँदा नि एकै दिनमा पुग्ने यस्तो ठाउँ छ। त्यहाँ खाने बस्ने व्यवस्था पनि अन्य ठाउँको तुलनामा अलि राम्रो भएको हुनाले अब व्यापक ढङ्गले आन्तरिक पर्यटकहरूलाई त्यहाँ लिएर गएर त्यहाँका स्थानीय मान्छेलाई पर्यटकबाट लाभ दिनु पनि आवश्यक छ। त्यहाँ लाभ हुनासाथ त्यहाँ आय आर्जन हुन्छ, ट्याक्स करहरू बढ्छन्, त्यसले गर्दाखेरि त्यहाँको पूर्वाधारको विकास गर्न सहयोग पनि पुर्याउन सक्छ। यी आदि कुराहरूमा हामीले चाहिँ ध्यान दिन सक्यौँ भने मात्रै मुक्तिनाथ क्षेत्रमा धेरैभन्दा धेरै पर्यटकहरू जान सक्छन्। त्यसको साथसाथै हाम्रो अलिकति चाहिँ के भन्दा मोनिटरिङ र ओरिएन्टेसनको आवश्यकता पनि पर्छ। जहाँ जहाँ होटलको व्यवस्थापन छ, जसले चाहिँ खाना बस्नको सुविधा दिन्छन्, उहाँहरूलाई अलिकति सचेतता गराउनुपर्छ, अलिकति ज्ञान दिनुपर्ने हुन्छ।
जुन मुक्तिनाथ क्षेत्रको विषयमा हामीले कुराकानी गर्दा जुन तपाईँले धेरै कुराहरू हामीलाई जानकारी दिनुभयो र जुन समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि मुक्तिनाथ क्षेत्र जहाँ मैले पनि धेरै पर्यटकहरू पठाउँछु र अन्य म जस्तै चाहिँ व्यवसाय सञ्चालन गर्ने बस्ने साथीहरूले पनि त्यसरी चाहिँ पर्यटकहरू पठाइरहनु भएको छ। कम्तीमा नि म टानको नेतृत्व गर्दै गर्दाखेरि तपाईँको मिडिया मार्फत मैले मुक्तिनाथको बारेमा त्यसको सुधार, त्यहाँ पर्यटकहरू धेरैभन्दा धेरै पठाउन कसरी सकिन्छ भन्ने थोरै जुन अभिव्यक्ति गर्ने म अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
मुक्तिनाथ क्षेत्रमा आन्तरिक पर्यटकको अत्याधिक चाप बढेको छ अहिले, अझ विशेष गरी दसैँको मौसममा त व्यापक नै बढ्ने सम्भावना देखिएको छ। यही विषयलाई केन्द्रित रहेर त्यहाँ जाने पर्यटकहरू कसरी जाँदा राम्रो हुन्छ र त्यहाँको समस्या कस्तो छ, यो विषयलाई केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। अब आउने हप्ता नयाँ गन्तव्यका साथ हामी फेरि आउनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।